नमस्कार। शिक्षक सेवा आयोग निम्न माध्यमिक तह निमावि अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स मोडेल सेट 7 को समाधान। त आधारभूत समय 1 घण्टाको हुनेछ। वस्तुगत प्रश्न पूर्णाङ्क 100 पूर्णाङ्क 50 हुनेछ। प्रश्न नम्बर 1, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन क सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन ख स्वतन्त्रताको हक, अप्सन ग समानताको हक, अप्सन ग महिलाको हक। यसको सबैलाई सम्मान गर्ने भनेपछि चाहिँ समान कामका लागि चाहिँ भनेर यसको सही उत्तर रहेको छ अप्सन क सम्मानपूर्वक बाँच्न पाउने हक। यसको अप्सन सही उत्तर अप्सन क हुन्छ। सरी, अप्सन ग यसको सही उत्तर समानताको हक हुन्छ। सबैलाई सम्मान गर्ने भनेपछि त समानताको हक हुनु पर्यो। प्रश्न नम्बर 2, नेपालको वर्तमान विद्यालय शिक्षाका प्रकार तलका मध्ये कुन होइन? अप्सन क साधारण शिक्षा, अप्सन ख संस्कृत शिक्षा, अप्सन ग प्राविधिक तथा व्यावसायिक शिक्षा, अप्सन ग माथिका सबै हुन्। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै हुन्। प्रश्न नम्बर 3, शिक्षा ऐनको 8औं संशोधन अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? अप्सन क विभिन्न अपाङ्गता भएका नियमित शैक्षिक पद्धतिको अधीन रही दिइने शिक्षा, अप्सन ख सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा, अप्सन ग विशेष शिक्षा, अप्सन ग क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कहिले प्रमाणीकरण भएको हो? अप्सन क 2075 7 महिना 20 गते, अप्सन ख 2075 5 महिना 4 गते, अप्सन ग 2075 6 महिना 2 गते, अप्सन ग 2075 6 महिना 26 गते। यसको सही उत्तर रहेको छ अप्सन ग 2075 साल 6 महिना 2 गते। प्रश्न नम्बर 5, महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालको कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको हो? अप्सन क पद्म शमशेर, अप्सन ख जङ्गबहादुर, अप्सन ग वीर शमशेर, अप्सन ग देव शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ग वीर शमशेर। प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम समावेशी शिक्षा कार्यक्रम लागू भएको जिल्ला कुन हो? अप्सन क बाँके, अप्सन ख भक्तपुर, अप्सन ग पाल्पा, अप्सन ग सल्यान। यसको सही उत्तर रहेको छ अप्सन क बाँके। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार विद्यालयको भौतिक अवस्था मापनको लागि सूचक सङ्ख्या कतिवटा छन्? अप्सन क 15, अप्सन ख 7, अप्सन ग 20, अप्सन ग 25। यसको सही उत्तर रहेको छ अप्सन ग 20वटा। प्रश्न नम्बर 8, तल दिएका मध्ये कुन अस्वाभाविक उत्तेजना हो? अप्सन क खाना, अप्सन ख घन्टी, अप्सन ग र्याल, अप्सन ग आवाज। यसको सही उत्तर रहेको छ, तपाईँले यसको सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ 8 नम्बरको सही उत्तर हुन्छ अप्सन ख घन्टी। प्रश्न नम्बर 9, मानव विकाससँग सम्बन्धित पक्ष कुन हो? अप्सन क परिमाणात्मक र गुणात्मक पक्ष, अप्सन ख निश्चित उमेरसम्म मात्र देखा पर्ने प्रक्रिया, अप्सन ग सजिलै मापन र तौलिन सकिने, अप्सन ग परिमाणात्मक पक्ष। यसको सही उत्तर रहेको छ अप्सन क परिमाणात्मक गुणात्मक पक्ष। प्रश्न नम्बर 10, जब पहिले अध्ययन गरिएको विषय र पछि अध्ययन गरिएको विषयका तत्त्वहरूमा समानता हुन्छ भने तब मात्र सिकाइ सम्भव छ भनेर कुन स्थानान्तरणको सिद्धान्तले व्याख्या गर्छ? अप्सन क समान तत्त्वको सिद्धान्त, अप्सन ख सामान्यकरणको सिद्धान्त, अप्सन ग सामान्य वा विशिष्ट अंशको सिद्धान्त, अप्सन घ दिमागी अनुशासनको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन क समान तत्त्वको सिद्धान्त। प्रश्न नम्बर 11, विद्यालय सुधार योजना SIP को ढाँचालाई कति भागमा विभाजन गरिएको छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन ग 5। यसको सही उत्तर रहेको छ अप्सन ग 5। प्रश्न नम्बर 12, शिक्षाको गुणस्तर कायम गर्नुको साथै अभिभावक र विद्यालय बीचको सम्बन्ध कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम तलका मध्ये कसले गर्दछ? अप्सन क इकाइ प्रमुख, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विद्यालय व्यवस्थापन समिति, अप्सन ग वडा अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 13, शिक्षा नियमावली 2059 संशोधन सहित विद्यालयको आय व्ययको लेखा नियम कतिमा व्यवस्था गरिएको छ? अप्सन क नियम 169, अप्सन ख नियम 170, अप्सन ग नियम 171, अप्सन घ नियम 172। यसको सही उत्तर रहेको छ अप्सन ख नियम 170। प्रश्न नम्बर 14, विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिम कति चरणमा पुरा गर्नुपर्ने थियो? अप्सन क 2 चरण, अप्सन ख 3 चरण, अप्सन ग 4 चरण, अप्सन घ 5 चरण। यसको सही उत्तर रहेको छ अप्सन ग 4 चरण। प्रश्न नम्बर 15, हाल सबै तहका शिक्षकहरूका लागि दिइने प्रमाणीकरण तालिम कति चरणको हुने व्यवस्था रहेको छ? अप्सन क 2 चरण, अप्सन ख 3 चरण, अप्सन ग 4 चरण, अप्सन घ 5 चरण। यसको सही उत्तर रहेको छ अप्सन क 2 चरण। प्रश्न नम्बर 16, हाल शिक्षक तालिमको समकक्षता निर्धारण कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 17, जान्न, गर्न, बन्न र सँगै जिउनका लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई 4 खम्बाको रूपमा परिभाषित कसले गरेको हो? अप्सन क युनेस्को, अप्सन ख युनिसेफ, अप्सन ग जाइका, अप्सन ग विश्व स्वास्थ्य सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन क युनेस्को भनाइ हो, यो परिभाषित गरेको थियो। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याइने कुरा कुन दस्तावेजमा उल्लेख छ? अप्सन क राष्ट्रिय एकता प्रारूप, अप्सन ख राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन ग विद्यालय क्षेत्र विकास योजना, अप्सन ग राष्ट्रिय शिक्षा नीति। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 19, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कुन कुन आधारलाई जोड दिएको छ? अप्सन क कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन, अप्सन ख नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता, अप्सन ग कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा र कार्य सम्पादन, अप्सन ग नियमितता, मितव्ययिता, कार्यदक्षता र सक्षमता। यसको सही उत्तर रहेको छ अप्सन ख नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता। प्रश्न नम्बर 20, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको हो? अप्सन क USAID, option ख युनिसेफ, अप्सन ग जाइका, अप्सन ग विश्व स्वास्थ्य सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन क USAID। प्रश्न नम्बर 21, असल शासन प्रमुख रूपमा तलका मध्ये केसँग सम्बन्धित छ? असल शासन। अप्सन क पारदर्शिता, अप्सन ख व्यवस्थापन, अप्सन ग सुशासन, अप्सन घ उत्तरदायित्व। असल शासन प्रमुख चाहिँ उत्तरदायित्वको रूपमा सम्बन्धित हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ग उत्तरदायित्व। प्रश्न नम्बर 22, विश्व बैङ्कले पहिचान गरेका सुशासनका आधारभूत तत्त्वहरू तलका मध्ये कुन हो?
अप्सन क पारदर्शिता, अप्सन ख उत्तरदायित्व, अप्सन ग जनसहभागिता, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग जनसहभागिता। प्रश्न नम्बर 23, विद्यालयको गुनासो सुनवाई कार्यविधि 74 अनुसार गुनासो सुनवाई समितिको गठन गर्ने जिम्मेवारी कसको हो? अप्सन क शिक्षक अभिभावक सङ्घ, अप्सन ख स्थानीय पालिका उपाध्यक्ष उपप्रमुख, अप्सन ख प्रधानाध्यापक, अप्सन घ विद्यालय व्यवस्थापन समिति। यसको 22को एन्सर मिस्टेक भएको रहेछ। विश्व बैङ्कले पहिचान गरेका सुशासनका आधारभूत तत्त्वहरू कुन हुन् त? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन घ माथिका सबै हुन्। पारदर्शिता हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो, जनसहभागिता हुनु पर्यो, हामीले चाहिँ मिस्टेक लागेको रहेछ। प्रश्न नम्बर 23 को सही उत्तर रहेको छ अप्सन ग प्रधानाध्यापकको हुन्छ। प्रश्न नम्बर 24, विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यक्रम सञ्चालित छ? अप्सन क विभिन्न समितिमा प्रतिनिधित्व, अप्सन ख शिक्षक नियुक्तिमा समावेशीकरण, अप्सन ग छात्रवृत्ति, अप्सन घ मातृभाषामा पाठ्य सामग्री विकास। यसको सही उत्तर रहेको छ अप्सन ग छात्रवृत्ति। प्रश्न नम्बर 25, व्यवस्थापनको क्षेत्रमा प्रचलित POSDCORB सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? अप्सन क रुसो, अप्सन ख मन्टेस्क्यू, अप्सन ग लुथर गुलिकङ, अप्सन घ अब्राहम मास्लो। यसको सही उत्तर रहेको छ अप्सन ग लुथर गुलिक। प्रश्न नम्बर 26, विद्यालय व्यवस्थापनमा आधारित शैक्षिक व्यवस्थापनका प्रमुख पक्ष अन्तर्गत तलको कुन पर्दैन? अप्सन क सिकाइ उपलब्धिमा जोड, अप्सन ख ज्ञान प्राप्तिका लागि विद्यालय निर्माण, अप्सन ग विद्यालय व्यवस्थापनका लागि पद्धतिको निर्माण, अप्सन घ समय व्यवस्थापनमा जोड। यसको सही उत्तर रहेको छ अप्सन ग समय व्यवस्थापनमा जोड। प्रश्न नम्बर 27, भूकम्प पश्चात विद्यालय असुरक्षित भएको वा भत्किएको ठाउँमा बालबालिकाका लागि सुरक्षित स्थानमा बनाएको अस्थायी संरचना के भनिन्छ? अप्सन क विपद केन्द्र, अप्सन ख अस्थायी सिकाइ केन्द्र, अप्सन ग क र ख दुवै, अप्सन ग क र ख दुवै होइन। यसको सही उत्तर रहेको छ अप्सन ख अस्थायी सिकाइ केन्द्र भनिन्छ। विपद केन्द्र भएन, अस्थायी सिकाइ केन्द्र चाहिँ हो। प्रश्न नम्बर 28, पठन पाठन सञ्चालनका लागि उपयोग भएको 32 घन्टाको समयावधिलाई के भनिन्छ? अप्सन क पाठ्य घन्टा, अप्सन ख कार्य घन्टा, अप्सन क क्रेडिट our पाठ्य घन्टा, अप्सन ख वर्किङ our कार्य घन्टा, अप्सन ग पाठ्यभार, अप्सन घ समय भार। यसको सही उत्तर रहेको छ अप्सन क पाठ्य घन्टा क्रेडिट our भनिन्छ। प्रश्न 29, कक्षा 1-5 मा मातृभाषामा शिक्षा दिने व्यवस्था सुरुमा कसले गर्यो? अप्सन क प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप 2063, अप्सन क प्राथमिक शिक्षा पाठ्यक्रम 2028, अप्सन ग राष्ट्रिय राज्य पाठ्यक्रम प्रारूप 2063, अप्सन घ स्थानीय पाठ्यक्रम प्रारूप 2071। यसको सही उत्तर रहेको छ अप्सन क प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप 2063। प्रश्न नम्बर 30, नेपालको शिक्षा नीति निर्माण प्रक्रिया कुन दृष्टिकोणबाट भएको छ? अप्सन क सेक्टर वाइड एप्रोच, अप्सन ख स्ट्रक एप्रोच, अप्सन ग डाइनामिक एप्रोच, अप्सन घ स्ट्रिम एप्रोच। यसको सही उत्तर रहेको छ अप्सन घ। प्रश्न नम्बर 31, शिक्षाले व्यक्तिमा कस्ता मानवीय मूल्यको विकास गर्ने भनेको छ? अप्सन क सर्वस्वीकार्य, अप्सन ख निजी, अप्सन ग सामाजिक, अप्सन घ सार्वभौम। यसको सही उत्तर रहेको छ अप्सन घ सार्वभौम। प्रश्न नम्बर 32, कुनै एउटा कक्षाका विभिन्न विषयहरूको कक्षागत अनुभवहरूबीच सम्बन्ध स्थापना गरिनुलाई के भनिन्छ? अप्सन क निरन्तरता, अप्सन ख क्रम, अप्सन ग समन्वय, अप्सन घ आवश्यकतामुखी। यसको सही उत्तर रहेको छ अप्सन ग समन्वय भनिन्छ। प्रश्न 33, शिक्षामा समस्या समाधान विधिको प्रयोग गर्ने विद्वान को हुन्? अप्सन क जोन डिवे, अप्सन ख जर्ज प्याने, अप्सन ग फ्रोबेल, अप्सन घ अप्सन चाहिँ घ हो अप्सन रुसो। यसको सही उत्तर हुन्छ अप्सन क जोन डिवे हुन्। प्रश्न नम्बर 34, निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ? अप्सन क विद्यार्थीको नियमितता, अप्सन ख विद्यार्थीको सृजनशीलताको प्रस्फुटनको सम्भाव्यता, अप्सन ग विद्यार्थीको व्यवहारिक परिवर्तन, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 35, कुन बौद्धिकता भएका बालबालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? अप्सन क दृश्यात्मक, अप्सन ख प्रकृतिमुखी, अप्सन ग साङ्गीतिक, अप्सन घ शारीरिक चाल। यसको सही उत्तर रहेको छ अप्सन घ शारीरिक चाल। प्रश्न नम्बर 36, विद्यार्थीलाई कुनै कक्षा वा विषयमा अध्ययन गर्नका लागि प्रवेश दिन अगाडि त्यस विषयप्रति उनीहरूको रुचि, अभिवृद्धि, ज्ञान, सिप कस्तो छ भनी पत्ता लगाउने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क स्थान निर्धारण, अप्सन ख निर्माणात्मक, अप्सन ग उपचारात्मक, अप्सन घ निर्णयात्मक। यसको सही उत्तर रहेको छ अप्सन क स्थान निर्धारण। प्रश्न नम्बर 37, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? अप्सन क शिक्षण सिकाइमा सुधार गर्नु, अप्सन ख विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, अप्सन ग शिक्षक विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, अप्सन घ सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। प्रश्न नम्बर 38, नेपालमा सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन कति जिल्लामा परीक्षण गरिएको थियो? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ग 5 जिल्लामा। प्रश्न नम्बर 39, कुन प्रकारको प्रश्नमा 50% उत्तर अन्दाजको भरमा मिलाउने सम्भावना हुन्छ? अप्सन क बहुवैकल्पिक, अप्सन ख खाली ठाउँ भर्ने, अप्सन ग जोडा मिलाउने, अप्सन घ ठिक बेठिक प्रश्न। यसको सही उत्तर रहेको छ मल्टिपल चोइस बहुवैकल्पिक प्रश्न। यसमा चाहिँ 50% चाहिँ सरी यसको चाहिँ बहुवैकल्पिक प्रश्नमा चाहिँ 25% चाहिँ अन्दाजको भरमा मिलाउन सकिन्छ, 50% चाहिँ ठिक बेठिकबाट चाहिँ मिलाउन सकिन्छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन घ ठिक बेठिक प्रश्नबाट चाहिँ 50% अन्दाजको भरमा मिलाउन सकिन्छ। प्रश्न नम्बर 40, 25% चाहिँ बहुवैकल्पिकबाट। प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानका चरणहरूको सही क्रम कुन हो? अप्सन क समस्या पहिचान, अवलोकन, योजना निर्माण र कार्य र प्रतिबिम्बन। अप्सन ख समस्या पहिचान, योजना निर्माण, कार्य, अवलोकन र प्रतिबिम्बन। अप्सन ग योजना निर्माण, समस्या पहिचान, प्रतिबिम्बन, कार्य र अवलोकन। अप्सन ग समस्या पहिचान, कार्य, योजना निर्माण, अवलोकन र प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ अप्सन ग समस्या पहिचान, कार्य, योजना निर्माण, अवलोकन र प्रतिबिम्बन। प्रश्न नम्बर 41, अभ्यासमा सुधार गर्न र व्यावहारिक समस्याहरू समाधान गर्न कुन अनुसन्धानको प्रयोग गरिन्छ? अप्सन क आधारभूत अनुसन्धान, अप्सन ख अनुभवजन्य अनुसन्धान, अप्सन ग प्रयोगात्मक अनुसन्धान, अप्सन ग प्रायोगिक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ग प्रायोगिक अनुसन्धान। प्रश्न नम्बर 42, 42औं प्रश्न, कार्यमूलक अनुसन्धानका चरणलाई planning, unfreezing, action, changing, results, refreezing भनी व्याख्या गर्ने अनुसन्धानविद को हुन्? अप्सन क गेमिस र टग्राट, अप्सन ख हल्ट र लेनुक, अप्सन ग कुट लेभिन, अप्सन घ वेस्ट र खान। यसको सही उत्तर रहेको छ अप्सन ग कुट लेभिन। प्रश्न नम्बर 43, अवलोकन र प्रयोग गरी गरिने अनुसन्धानको तलका मध्ये कुन हो? अप्सन क अनुभवजन्य अनुसन्धान, अप्सन ख ऐतिहासिक अनुसन्धान, अप्सन ग व्याख्यानात्मक अनुसन्धान, अप्सन घ सहसम्बन्ध अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन क अनुभवजन्य अनुसन्धान। प्रश्न नम्बर 44, इङ्ग्लिस मार्फत विद्यालयको शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने कार्य शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन क विषयको रूपमा, अप्सन ख शिक्षकको सहयोगको रूपमा, अप्सन ग सिकाइको माध्यमको रूपमा, अप्सन घ विद्यालयको व्यवस्थापनको रूपमा। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय व्यवस्थापनको रूपमा। प्रश्न नम्बर 45, विद्युतीय कारोबार ऐन 2063 कहिले जारी भएको हो? अप्सन क 2063 9 महिना 25 गते, अप्सन ख 2063 8 महिना 22 गते, अप्सन ग 2063 10 महिना 28 गते, अप्सन घ 2066 8 महिना 22 गते। यसको सही उत्तर रहेको छ अप्सन ख 2063 साल 8 महिना 22 गते। प्रश्न नम्बर 46, एक्सेलमा डाटा इन्ट्री गर्ने वर्कसिटको आधारभूत एकाइ के हो? अप्सन क सेल, अप्सन ख टेबल, अप्सन ग बक्स, अप्सन ग कोलम। यसको सही उत्तर रहेको छ अप्सन क सेल। प्रश्न number 47, which number will be come next in this series? यो सिरिजको चाहिँ नम्बर कुन हुन्छ? 10, 17, 26, 37 भनेपछि 10मा 7 जोड्दा 10मा कति जोड्दा 17 हुन्छ? 7 जोड्दा 17 हुन्छ, 7 जोडेको छ। अनि 17मा कति जोड्दा 26 हुन्छ? 9 जोड्दा कति हुन्छ? 26 हुन्छ। 9 जोड्दा 26मा कति जोड्दा 37 हुन्छ? 26मा कति जोड्दा 17 हुन्छ? 11 जोड्दा 17 हुन्छ। भनेपछि 11 9 7 9 11 भनेपछि 13 जोड्नु पर्यो। 37मा 13 जोड्दा कति हुन्छ? 13 जोड्दाखेरि चाहिँ 50 हुन्छ है त। यो चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन क 50 हुन्छ। प्रश्न नम्बर 48, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प छान्नुहोस्। अप्सन क गोर्खा, अप्सन ख बागलुङ, अप्सन ग पर्वत, अप्सन घ चितवन। यसको सही उत्तर हुन्छ चाहिँ अब तपाईँहरूलाई कसरी दिएको छ, गोर्खा, बागलुङ, पर्वत चाहिँ गण्डकी प्रदेशमा पर्ने जिल्लाहरू हुन्, चितवन चाहिँ बागमती प्रदेशमा पर्ने जिल्ला हो। त्यही भएर यसको बागमतीमा पर्छ चितवन, गोर्खा, बागलुङ, पर्वत चाहिँ गण्डकी प्रदेशमा पर्छ। विकल्पमा नमिल्ने चाहिँ चितवन हो। र यसरी तपाईँहरूले बुझ्नु होला। यसको सही उत्तर रहेको छ अप्सन घ चितवन चाहिँ मिल्दैन। प्रश्न number 49, which does not belongs this with the others भनेको यहाँ चाहिँ कुन चाहिँ मिल्दैन त? अप्सन क हेडिङ, अप्सन ख बडी, अप्सन ग लेटर, अप्सन घ क्लोजिङ। यसको सही उत्तर रहेको छ अप्सन ग लेटर चाहिँ मिल्दैन। प्रश्न 50, spring is written as UNUFRC, how mobile is written? SPRING चाहिँ UNUFRC लेखेको छ भने चाहिँ मोबाइललाई चाहिँ कसरी लेख्ने भनेको छ। अब यम यन एउटा छोड्नु पऱ्यो, यम यन पछि के आउँछ? ओ आउनु पऱ्यो, एउटा ओ हुन्छ सुरुमा, बुझ्नु होला। अनि ओ पछि के आउँछ? फेरि घटाउनु पऱ्यो, यम आउँछ, ओ यम, बी पछि सी डी दुई स्टेप बढाएर लेख्नु पऱ्यो, ई आउनु पऱ्यो, ओ यम ई फेरि घटाउनु पऱ्यो। घटाउँदाखेरि चाहिँ के हुन्छ? घटाउँदाखेरि फेरि यफ हुन्छ, फेरि बढाउनु पऱ्यो, यल भरेपछि के आउँछ? ओ पी आउँछ, पीबाट फेरि ईबाट घटाउनु पऱ्यो, ए आउँछ। भनेपछि यसको सही उत्तर यो चाहिँ घटाउने, दुई बढाउने दुई घटाउने भन्ने हुन्छ। यो चाहिँ तरिका तपाईँहरूले सिक्नु होला। यसको सही तरिका छ अप्सन ग OMEFPA हुन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। तपाईँहरूलाई एन्सर की पनि यसको हेर्नु होला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि अन्य विभिन्न सेटहरू पनि आइसकेको छ, ती सेटहरू पनि हेर्नुहोला। धन्यवाद।